जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी वाइफाई पासवर्ड कसरी हेर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। जस्तै फ्री वाइफाईहरू नजिकहरू हुन्छन्, तपाईले कसरी थाहा पाउने अथवा तपाई को वरिपरिहरू कहाँ वाइफाई फ्रीहरू छन् भनेर तपाईले पनि यहाँ यो सफ्टवेयरबाट हेर्न सक्नुहुन्छ। त्यसको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा तपाईलाई म के भन्छु भने फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटर छ भने ट्विटरबाट फलो गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। र तपाईले वाइफाई फ्रीहरू अरू भिडियोहरू पनि तपाईले भिडियोमा क्लिक गरेर प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईले धेरै सोचिरहनु भयो होला, तपाईसँग धेरै डाटाहरू किनेर प्रयोग गर्नुहुन्छ, तपाईको पैसाहरू बढी काट्छ हैन। अब जस्तै तपाई कहीँ पनि हुन्छ देश या विदेशमा कहाँ छ फ्री वाइफाईहरू, जस्तै घर नजिक नभए पनि अथवा तपाईले हेर्न पनि सक्नुहुन्छ। जस्तै म अहिले हाल चाहिँ साउदी अरबमा छु, साउदी अरबबाट मैले हेर्न खोजिरहेको छु। जस्तै मैले फ्री वाइफाईहरू पनि चलाइरहेको छु। म धेरै सालबाट त मैले अहिले 1.5 साल जति भयो म चाहिँ अहिले फ्रीमै चलाइरहेको छु वाइफाईहरू। तपाईँले यो फ्याक भिडियो होला, फ्याक बनाएको छ भन्ने सोच्नुहुन्छ, नभए तपाईँले युट्युब च्यानलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यही सफ्टवेयरको नामहरू धेरै भिडियोहरू बनाएर हालिसक्नु भएको छ युट्युब च्यानल चलाउने साथीहरूले। र जस्तै आज म तपाईँलाई प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर गएर प्ले स्टोरमा गएपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ वाइफाई म्याप। तपाईँले टाइप गर्नुपर्ने हुन्छ वायरलेस म्याप भनेको छ। यस्तै यस्तो तरिकाको वायरलेस म्याप आउँछ। तपाईँले यस्तो वाइफाई म्याप टाइप गरिसकेपछि यहाँ धेरै प्रकारको वाइफाई म्यापहरू छ, वाइफाई मास्क की पनि छ, यस्तै धेरैहरू छन्। तपाईँले यहाँ सर्च गरेर गर्न सक्नुहुन्छ। जस्तै सबभन्दा पहिला मैले माथिको गरेको छु, यो डाउनलोड गरिसकेको छु, मैले इन्स्टल पनि गरिसकेको छु। तपाईँले यस्तै यहाँ हेर्न सक्नुहुन्छ वाइफाई पासवर्ड भनेको छ, यो wifi free wifi map free password wireless भनेको चाहिँ LLC भनेको छ। यहाँ तपाईँले यस्तै गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले तल गएर फोटाहरू पनि हेर्न सक्नुहुन्छ, कसरी लगइन हुने हो, कसरी चलाउने हो भनेर यहाँ तल पनि बताइरहेको छ। हेर्नुहोस्, जस्तै तपाईँले प्रयोग गरेर एक फेर हेर्नु होला, ठिक लाग्यो भने चलाउनु होला, नत्र भने त त्यति आवश्यक छैन। जस्तै मैले यहाँबाट इन्स्टल गरिसकेको छु, तपाईँले यहाँबाट यस्तै सर्च गरेर इन्स्टल गर्नु होला। म यहीँबाट ओपन गरेर देखाउन गइरहेको छु। जस्तै तपाईँको नजिक आसपासहरू हुन्छ वाइफाईहरू कहाँ छ, फ्रीमा कसरी चलाउन पाइन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। जस्तै यहाँ खुल्न गइरहेको छ, यस्तो तरिकाले खुल्यो। सबैभन्दा पहिला त हामी सुरुको जाउँ प्रोफाइलदेखि मासतिर, यहाँनिर क्लिक गरौँ। यहाँनिर क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो zone in to see wifi भन्ने छ, वार्निङ भनेर आएको छ, मेरो WNA1 भनेर यस्तो आएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कति देशमा कहाँ कुन कुन देशमा हामीले चलाउन सकिन्छ भनेर यहाँ देखाइरहेको छ, म्याप देखाएको छ। हामीले यसरी लगइन हुनुपर्छ। अब हामी यहाँ जस्तै तिनवटा मान्छेको जस्तो भएपछि यहाँ हेर्नुहोस् जोइन युज now भनेको छ, यहाँ तपाईँले जोइन गर्ने यस्तो यस्तो देखाएको छ। यहाँनिर पनि तपाईँले हेर्नुहोस् कुन कन्ट्रीमा हुनुहुन्छ, तपाईँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ यसरी सिलेक्ट गर्ने देखाएको छ होइन, तपाईँले कुन कन्ट्रीमा हुन्छ, धेरै कन्ट्रीको उपलब्ध छ। जस्तै यहाँ यो एरोको छ, सेटिङको चक्की जस्तो छ। सेटिङको चक्कीनिर गएर यहाँ प्रोफाइल छ, यहाँ हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो यहाँ my profile छ, तपाईँले माई प्रोफाइलमा क्लिक गर्नुहोस्। माई प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ अकाउन्ट भन्ने छ, login with Facebook, login with Google, यहाँ इन्टर इमेल भनेको छ। म तपाईँलाई उसबाट फेसबुकबाट लगइन गरेर देखाउन गइरहेको छु। फेसबुकमा लगइन गरौँ, फेसबुकबाट गरेपछि सजिलो हुन्छ। तपाईँले गुगलबाट गर्नुभयो भने दुनियाँदारी माग्छ, यो के नाम के के भनेर माग्छ। मैले यहाँ तपाईँले फेसबुकबाट कनेक्ट भयो, लोडिङ हुँदैछ। अब loading connect as Deepak with map, receive your publish profile friend and email address भनेको छ। यहाँनिर कन्टिन्यू क्लिक गरिदिउँ हामीले। यहाँ कन्टिन्यू क्लिक गरिदिएपछि लोडिङ भनेर फेरि आयो, खुल्न गइरहेको छ। जस्तै अरू अरू सफ्टवेयरहरू पनि छन्, मैले धेरै भिडियोहरू बनाएर हालिसकेको छु। जस्तै एउटा स्विफ्ट वाइफाई भन्ने छ त्यो सफ्टवेयर, त्यसले पनि एकदम राम्रो काम गर्छ, त्यो पनि मैले धेरै सालबाट चलाउँदै आइरहेको छु। जस्तै यहाँ हेर्नुहोस्, अहिले देखायो दीपक घिमिरे रवि साउदी अरब, म अहिले साउदी अरबमा छु, हाल साउदी अरब भनेर देखाएको छु। यहाँ तपाईँले यस्तो तरिकाले आउँछ यहाँनिर। अब जस्तै अटोमेटिक यो साउदी अरब भनेर आयो, म साउदी अरबमा भएको नै म फेरि पनि भन्छु। अब जस्तै तपाईँ यहाँ प्रोफाइल देख्ने यता यो मासतिर जानुहुन्छ भने यहाँनिर जानुहुन्छ भने यस्तै तरिकाले म्याप आउँछ। हेर्नुहोस्, तपाईँले म्याप पनि हेर्न सक्नुहुन्छ यहाँनिर। यहाँ जस्तै 3 जना मान्छे भएको आएको छ नि, हेर्नुहोस् यहाँ देखाएको छ। तपाईँ कुन कुन अहिले वाइफाईबाट कनेक्ट हुनुहुन्छ भनेको छ, तर म यहाँ अहिले कुनै वाइफाईबाट पनि छैन। तल लेखेको छ see connecting in live feed भनेको छ। यो यस्तो तरिकाले खुल्न गइरहेछ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् कुन कुन देशमा वाइफाई उपलब्ध छ। तपाईँले यहीँ यसबाट मोबाइलको स्क्रिनबाट देख्नुभयो होला कुन देशमा कति छन्, कुन देशमा फ्री छ भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुन कुन देशमा छन् भनेर यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अघि त्यहाँ तपाईँले यहाँनिर क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् यतातिर यहाँ यस्तो आयो, यहाँ यस्तो आएपछि यस्तो क्लिक गर्नुहोस्, यहाँ खुल्न गइरहेछ, यहाँ खुल्न गइरहेछ। यस्तै तपाईँले हेर्न सक्नुहुन्छ कुन देशमा कति कति छन् हेर्न सक्नुहुन्छ। यहाँ देशका नाम झन्डाहरू छन्। अब त्यो देशका झन्डाहरू देखेपछि तपाईँले आफै नै चिन्न सक्नुहुन्छ होला। लिभ your, जस्तै मेरो नेपालको बारेमा देखाएको छ, इन्डिया वायरलेसलाई हेर्नुहोस्, इन्डिया कुन देशमा कति फ्री वाइफाई छ। हाम्रो देशमा पनि वाइफाईहरू छ तर एकदम कम देखाएको छ, एकदम कमै थोरै मात्रै छ। जस्तै थोरै मात्रै वाइफाईहरू छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो देशमा चाहिँ थोरै मात्रै यहाँ वाइफाई छ, यहाँ थोरै वाइफाईहरू हेर्न सक्नुहुन्छ। जस्तै लाइभ, यहाँ लाइभ हेर्नुहोस्, लाइभ चलिरह्यो, यो लाइभ हो, यो फेरि रेटिङ हो, यो चाहिँ कमेन्टहरू गरेको, यिनीहरूले यति पोइन्टहरू छोडे, यो देशबाट यसरी छोडे भनेर यहाँ देखाइरहेको छ। मी भनेपछि मेरो आफ्नो, मैले चाहिँ कुनै कनेक्ट गरेको छैन। अब यहाँ जस्तै हेर्नुहोस्, यहाँबाट तपाईँले साउदी अरब मेरो अलग कनेक्ट फ्री भनेको छ, म त्यहाँ क्लिक गरेँ भने अब यहाँ हेर्नुहोस्, यहाँ साउदी अरब जेद्दामा भएपछि यहाँ हेर्नुहोस् 21,728वटा हटस्पट, वाइफाई हटस्पटहरू फ्री छ। तपाईँले यहाँबाट यस्तै चलाउन सक्नुहुन्छ। कुन एरिया हो, कसरी हो, तपाईँले पासवर्ड पनि हेर्न सक्ने र चलाउन पनि सक्नुहुन्छ। जस्तै फेरि यहाँ मैले क्लिक गरिदिएँ, मैले तपाईँलाई सुरुबाट सिकाएको छु। पहिला मैले कनेक्ट गरेँ, कनेक्ट गरेर मैले चलाएँ, राम्रो लाग्यो, फेरि मैले डिलिट गरेर अर्को फेसबुकबाट मैले कनेक्ट गरेर देखाउन गइरहेको छु तपाईँहरूलाई। जस्तै हेर्नुहोस् यहाँ यो कनेक्ट हुन गइरहेको छ। यहाँ जस्तै डिस्प्लेमा अहिले प्रचार आए जस्तो छ, प्रचार आए जस्तो लाग्यो, प्रचार खुल्यो। हो, प्रचारलाई चाहिँ ब्याक गरौँ। यहाँ अहिले कनेक्ट हुन गइरहेको छ। कहाँनिर फ्री वाइफाई छ, कहाँनिर हामीले फ्री वाइफाईहरू चलाउन सकिन्छ, हामी कहाँनिर गएर। जस्तै तपाईँ यहाँ तल कन्ट्रीहरू दिएको छ, हेर्नुहोस् तल मैले अघि नै देखाइसकेँ, यहाँ कन्ट्रीहरू देखाएको छ। जस्तै तपाईँको धेरै ठाउँहरू छ, धेरै देशहरूमा उपलब्ध छ यो। तपाईँले उहाँबाट नि यो तपाईँ यदि नेपालमा गए पनि यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, एक ट्राई गरेर हेर्नु होला नि म आग्रह गर्दछु। जस्तै अहिले मेरो नेट स्लो छ अनि समय लिइरहेको छ। जस्तै साउदी अरब जेद्दामा चाहिँ 21,728वटा वाइफाई हटस्पट चाहिँ फ्री छ। जस्तै तपाईँ कहीँ पनि चलाउन सक्नुहुन्छ। जस्तै मानौँ, जस्तै हामी काठमाडौँ अथवा काठमाडौँभन्दा बाहिर कुनै पनि नेपालमा हुन्छ भने रेस्टुरेन्टहरू धेरै छ, क्याफेहरू धेरै छ। जस्तै रेस्टुरेन्टहरूमा पनि हाम्रो कस्टमर आओस्, नेटहरू चलाओस् भनेर वाइफाई फ्रीहरू राखेको छ। आजभोलि त बोर्डिङहरू सरकारी स्कुलमा पनि बच्चा स्कुलको विद्यार्थीहरूलाई पनि स्टुडेन्टहरूलाई पनि उपलब्ध गराइरहेको हुन्छ कि वाइफाई फ्रीहरू चलाउने, नयाँ नयाँ सिकाउने तरिका सिकाइरहेको हुन्छ। जस्तै तपाईँको यस्तो यो तपाईँले त्यहाँ क्लिक गरेपछि हटस्पट अटोमेटिक त्यो म्यापहरू डाउनलोड हुन्छ, यसमा तपाईँको फाइलमा गएर बस्छ। डाउनलोड गरिसकेपछि यस्तो राइट हुनुपर्छ। अब यदि तपाईँले वाइफाईको पासवर्डहरू हेर्न सक्नुहुन्छ र यदि वाइफाई पनि चलाउन सक्नुहुन्छ भनेर। अब हामीले यसलाई डन गरौँ। डन गरेपछि मेरो नजिकहरू कति छन् वाइफाईहरू यहाँ देखाउँछ यसले। हेर्नुहोस्, म यहाँ हेर्न सक्छु। यो म भएको लोकेसन यहाँ हो, म यहाँनिरबाट नि हेर्न सक्छु। अब जस्तै म कहाँनिर छु भने म यहाँनिर छु। म यहाँ जस्तै कुनै पनि हेरौँ, जस्तै मक्का, यहाँ मक्का छ एउटा, जेद्दा गभर्मेन्ट, अनि जस्तै यो खासै यो नजिक पर्छ होला। जस्तै यो यहाँनिर क्लिक गरौँ, यहाँनिर आयो अटोमेटिक। हेर्नुहोस् होम वायरलेस यस्तो तरिका आउँछ। यहाँ हामीले क्लिक गऱ्यौँ, क्लिक गरिसकेपछि यस्तो तरिकाले ओपन भयो। हेर्नुहोस्, ओपन भइसकेपछि ओ यो त बन्द अनलक रहेछ, अफिसमा पासपोर्ट राखेको रहेछ। हामीले पासपोर्ट राखेपछि हामीले हेर्न मिल्दैन। ओ सरी रहेछ पासवर्ड। जस्तै तपाईँले वाइफाई चलाउनुहुन्छ भने यो हाम्रो यो होम वायरलेस योनिर यो यो ब्लू स्टिकर्स यो नजिकै छ, हाम्रो यहाँ कम्पनी हो। यो यहाँनिर यसरी तपाईँले पासवर्ड हेर्न सक्नुहुन्छ। यो पासवर्ड अब जस्तै यहाँ तपाईँले नजिक नजिक अरू अरू पनि धेरै पासवर्डहरू छन् यहाँ, जस्तै नाम छ, जस्तै लाला नेट छ एउटा, यहाँ छ मोहम्मद अरबी हासियन भन्ने छ, यहाँ how how जो भन्ने छ एउटा। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो कहिले कहिले लागू गरेको, कहिले कहिले उनीहरूले पासवर्डहरू चेन्ज गरेका हुन्। यहाँनिर तपाईँले यस्तै हेर्न सक्नुहुन्छ। जति मेरो वाइफाई छ नजिकहरू त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तल कमेन्ट पनि भइरहेको छ, यहाँ यति घन्टा अगाडि, यहाँ यति घन्टा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ यस्तै गरेर यहाँ पासवर्ड, यो वाइफाईको पासवर्ड यो म्यापद्वाराबाट पनि ल्याउन सक्नुहुन्छ। जस्तै हामीले अरू हेरौँ, जस्तै यहाँ तपाईँ नजिक गएर यहाँ गएर अन गरिसकेपछि तपाईँले यहाँ चोइस गर्नुपर्ने हुन्छ तपाईँको नजिकको कुन वायरलेस छ। जस्तै म भएको यहाँनिर हो, मैले यहाँनिर यस्तै यहाँ यो गर्छु। जस्तै यसो मैले चेक गरेपछि यस्तो क्लिक गर्यो, क्लिक गरिसकेपछि यस्तो खुल्न जान्छ। हेर्नुहोस् यो मेरो नजिक छ, मैले यही वाइफाई चलाइरहेको छु र यो मैले अरू पनि चलाइरहेको छु। यहाँ तल म तपाईँलाई पासवर्डहरू देखाउँछु के के पासवर्ड छ। यो लीला नेट छ, यो पनि मैले यहाँ चलाइरहेको छु। अरू तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ एउटा छ HUJ हजु हजु भन्ने एउटा पासवर्ड छ, मैले यसो पनि चलाइरहेको छु। मेरोभन्दा केही कति मिनट कति दूरी छ, कति नजिक छ भन्नाले कति टाढा छ भनेर यहाँ हामीले नि हेर्न सकिन्छ। यस्तै गरेर तपाईँले अरू अरू पनि पासवर्डहरू तानेर हेर्न सक्नुहुन्छ। यस्तै अब यहाँ अर्को ठाउँ जाउँ, यो अलि टाढा पर्छ मेरो उसबाट। यहाँनिर हामीले क्लिक गरिसके यो मेरो नजिकको मात्रै आइरहेको छ। जस्तै यहाँनिर क्लिक गरौँ, यहाँनिर यस्तै हेर्नुहोस्, यहाँ गएर इनेबल लोकेसन भनेको छ, हिरो गरिदियो। यस्तै गरेर तपाईँले आफ्नो वाइफाईहरू तानेर आफ्नो पासवर्डहरू तपाईँले यहाँबाट चलाउन सक्नुहुन्छ। यो वाइफाईबाट तपाईँले डाटाबाट कनेक्ट गर्नु, डाटाबाट कनेक्ट गरिसकेपछि तपाईँले यहाँबाट चलाउनु भयो भने तपाईँले चलाउन सक्नुहुन्छ। यहाँबाट हेर्नुहोस्, तपाईँले चलाउनु भयो भने तपाईँलाई एकदम राम्रो हुन्छ अनि राम्रो पनि हुनेछ। तपाईँले यहाँबाट केही जानकारी प्राप्त पनि गर्न सक्नुहुन्छ भन्ने म ठुलो आशा गर्दछु। यहाँ तपाईँले अरू अरू नि हेर्न सक्नुहुन्छ। जस्तै म फेरि देखाउन गइरहेको छु, तपाईँले हेर्नुहोस् यहाँ कुन कुन देशमा कति फ्री छ, कुन कुन देशमा कति फ्री छ। जस्तै यहाँ लिभमा क्लिक गरिदिउँ, लिभमा क्लिक गरिसकेपछि यहाँ खुल्न गइरहेको छ, फेरि हेरौँ। यस्तै गरेर तपाईँ अगर काठमाडौँ जानुभयो भने काठमाडौँबाट पनि तपाईँले चलाउन सक्नुहुन्छ। मेरो अहिले नेट बिस्तारै चलिरहेको छ किनभने वाइफाई एकदम स्लो छ मेरो, म वाइफाईबाट अनलाइनमा छु। सरी, लिभमा क्लिक गरौँ, खुलेको छैन अहिले, खुलेन। यस्तै गरेर तपाईँले यहाँ सेटिङ गरेर यस्तै क्लिक गर्नु, साउदी अरेबिया, यहाँनिर तपाईँले तल नोटिफिकेसन पनि राख्न सक्नुहुन्छ। नोटिफिकेसनबाट यहाँनिर गएर तपाईँले डाउन गर्नुभयो भने फेरि नि हेर्नुहोस्, डाउन गरिसकेपछि तपाईँले यहाँनिर यस्तै गरेर क्लिक गर्नुहोस्। यो कुनै पनि तपाईँको एरियाको नाम भएको वाइफाईहरू तपाईँले चिन्नुहुन्छ भने त्यहाँबाट तपाईँले क्लिक गरेर नि हेर्न सक्नुहुन्छ। हस्, आजलाई यति नै। के भिडियो सिक्नुभयो होला भने म